हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। पेट्रोल पम्प है, यस्तो घनाघट जङ्गल छ। भेरी वन्डरफुल ठाउँ। एक त यो क्रोएसिया पर्यटकीय स्थल पनि हो, सँगसँगै यहाँका इन्भाइरोमेन्टहरू चाहिँ एकदमै क्लिन छ। र हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरूलाई दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ आज पनि मैले विशेष गरेर नयाँ भिडियो ल्याएर आएको छु मेरो युट्युब च्यानलमा। सम्पूर्ण साथीहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र सँगसँगै मेरो युट्युब च्यानललाई मन पर्यो भने च्यानलको भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि एकदमै धेरै आशा छ। र आज चाहिँ तपाईँहरूमा चाहिँ छुट्टै प्रकारको एउटा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले विशेष गरेर हेरेर साथ दिनुहोला, सँगसँगै सेयर पनि गरिदिनु होला, सँगसँगै कमेन्ट पनि गरिदिनु होला, सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। र आजको विशेष भिडियो चाहिँ तपाईँहरूमाझ चाहिँ म राख्नुभन्दा अगाडि म तपाईँहरूलाई थोरै यस ठाउँको बारेमा अथवा म बसेको ठाउँको बारेमा अथवा म कहाँबाट भिडियो बनाउँदैछु भन्ने बारेमा तपाईँहरूलाई म थोरै अघि पनि भनिसकेँ। क्रोएसिया चाहिँ एकदमै भनौँ न ब्युटिफुल कन्ट्री रहेछ र सँगसँगै यहाँका पिपल्सहरू प्राय फुटबलमा इन्ट्रेस्ट होइन, वर्ल्डको एउटा फेमस कन्ट्री पनि हो, एउटा फेमस फुटबलको फुटबलर हो एउटा भनौँ यो क्षेत्र, जहाँ चाहिँ प्राय मान्छेहरू फुटबलहरू नखेलेका दिन हुँदैनन्। प्राय स्टुडेन्ट अथवा बच्चाहरू यहाँ चाहिँ प्रायः जसो फुटबल भनेपछि चाहिँ दिनमा एकचोटि अथवा फुटबल नभएको ग्राउन्ड नभएको प्रायः जसो ठाउँ छैन र ठाउँ ठाउँमा ग्राउन्डहरू चाहिँ प्रशस्त मात्रामा छ। सँगसँगै यहाँ चाहिँ फुटबल प्र्याक्टिस एकदमै धेरै हुन्छ र हामी नेपालीहरू प्रायः जसो यदि नेपालबाट वञ्चित भएर फुटबल खेल्दा खेल्दै छोडेर आउनुभयो भने, क्रोएसिया आउनुभयो भने यहाँ अपर्च्युनिटी एउटा मौका पाउन सक्ने सम्भावना छ। र एउटा फुटबलका राजा पनि भनेर चिनिने ठाउँ हो यो चाहिँ। एउटा अब फुटबलर चाहिँ एकदमै यहाँ चाहिँ प्राथमिकता छ। र सँगसँगै आज चाहिँ मैले विशेष तपाईँहरूलाई के को भिडियो ल्याएर आएँ त भन्दा हामी नेपालीहरूलाई चाहिँ क्रोएसियामा कस्ता कस्ता काम गर्दा चाहिँ तपाईँहरूलाई हामी नेपालबाट क्रोएसिया आउँदै हुनुहुन्छ भने तपाईँ कस्तो कामहरू सिकेर आउँदा चाहिँ राम्रो हुन्छ त भन्ने बारेमा चाहिँ मैले तपाईँहरूलाई भिडियो ल्याएर आएको छु है त। र विशेष गरेर हामी नेपालबाट क्रोएसिया आउँदै हुनुहुन्छ भने, नेपालबाट क्रोएसिया आउँदै हुनुहुन्छ भने अथवा क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने र तपाईँले विशेष गरेर क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ यस्ता कुराहरू चाहिँ सिकेर आउनुहोस्। तपाईँले ड्राइभिङ अथवा कार, बस, ट्र्याक्टर, ट्याक्सी होइन, यस्ता कुराहरूको लाइसेन्स झिकेर अथवा मजाले पर्फेक्ट भएर सिकेर आउनुभयो भने चाहिँ यहाँ चाहिँ विशेष गरेर चाहिँ एकदमै राम्रो हुन्छ होइन। सँगसँगै पछि पैसा अलिकति कमाइ पनि राम्रै हुनसक्छ। र सँगसँगै तपाईँले होटल लाइनको सुसी बनाउनेदेखि लिएर हरेक कुराहरू, होटल लाइनको हरेक खाने बनाउनेहरू लिएर हरेक कुराहरू चाहिँ सिकेर, खाना बनाउनुभन्दा चाहिँ सुसीहरू बनाउनु सिकेर आउने हो भने तपाईँले यहाँ अलिक राम्रै हुनेछ। र सँगसँगै तपाईँ चाहिँ अब लेडिज पर्नुभयो भने तपाईँले यो कफी सम्बन्धी होइन चाहिँ हरेक यहाँ चाहिँ कफीहरू एकदमै खाने गर्छ, कफी सम्बन्धीहरू अलिक सिकेर आउनुभयो भने चाहिँ राम्रो हुन्छ। र सँगसँगै तपाईँले बाहिरको काम जस्तै बिल्डिङ कन्स्ट्रक्सनको कामहरू, तपाईँले घर बनाउनेको कुराहरू सिकेर आउनुभयो भने चाहिँ एकदमै विशेष राम्रो हुन्छ होइन। र सँगसँगै कार्पेन्टर काठ सम्बन्धी तपाईँले काम गरिरहनु भएको छ नेपालमा अथवा अझै गरेर पर्फेक्ट गर्न चाहनुहुन्छ भने कार्पेन्टरको लागि पनि यहाँ चाहिँ राम्रै हुन्छ, किनकि तपाईँले सिकेर आउनुभयो भने त्यति पछि कामको अभाव हुँदैन यहाँ होइन। र सँगसँगै तपाईँले मैले अघि भनिसकेँ, कम्प्युटर अघि भनिसकेँ यो तपाईँको गाडी लाइन सम्बन्धी र कम्प्युटर सम्बन्धी तपाईँले ज्ञान प्राप्त गर्नुभएको छ भने यदि अझै मजाले सिकेर आउनुभयो भने चाहिँ कम्प्युटर सम्बन्धी पनि तपाईँले राम्रो कमाइ गर्न सक्नुहुन्छ। यहाँ कम्प्युटर तपाईँको हरेक सेक्टरमा यहाँ चाहिँ काम दिन्छ, हरेक सेक्टरमा काम दिन्छ कम्प्युटर चलाउनु जान्नु भएको छ भने। र यहाँ चाहिँ हरेक कुराहरूमा हरेक कामहरू पाइन्छ। र हेर्नुहोस् कुकुर पनि भुक्दैछ। प्रायः जसो यहाँ चाहिँ नेपालमा भन्दा अलिक अनौठो छ, प्रायः जसो घर प्रत्येक एउटा कुकुर चाहिँ छ। र विशेष गरेर यस्ता यस्ता कुराहरू चाहिँ सिकेर आउनुभयो भने चाहिँ तपाईँले चाहिँ राम्रै कमाइ गर्न सक्नुहुन्छ क्रोएसियामा। र महिलाहरूको लागि विशेष गरेर चाहिँ यो कन्ट्री चाहिँ एउटा भनौँ न रेस्पेक्ट, एकदमै रेस्पेक्ट दिन्छ र सम्मान दिन्छ, सम्मान गर्छ प्राय महिलाहरूको लागि। र एकदमै चाहिँ महिलाहरूलाई चाहिँ के गर्छ भन्दा चाहिँ महिलाहरूलाई चाहिँ अलिकति मान्यता दिन्छ हरेक कामहरूमा। जस्तै अलिकति हार्ड कामहरू प्रायः जसो यहाँको गभर्मेन्टहरूले लाउँदैन रहेछ महिलालाई होइन। अलिकति सजिलो सजिलो कामहरू जस्तै क्लिनरहरूदेखि लिएर अरू अरू कुराहरूमा कामहरू लाउँछ। र एकदमै चाहिँ महिलाहरूलाई चाहिँ अगाडि पनि रहेछ, महिलाहरूको लागि चाहिँ एकदमै राम्रो छ। त्यस्तो हार्ड कामहरू विशेष गरेर यहाँ गभर्मेन्ट अनुसार चाहिँ लाउनु नदिने रहेछ यहाँ चाहिँ महिलालाई। अलिकति सहज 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 र सजिलो कामहरू प्रायः जसो चाहिँ दिँदैन रहेछ यहाँ नेपाल यो क्रोएसियामा चाहिँ नेपाली होस् या अथवा क्रोएसियन गर्ल्स हो होइन, प्रायः जसो अलिकति सजिलो सजिलो कामहरू चाहिँ गर्ल्सहरूलाई पुरुषहरूभन्दा सजिलो सजिलो कामहरू चाहिँ छानेर चाहिँ अब महिलाहरूलाई चाहिँ गर्नु दिने रहेछ। नभए प्रायः जसो अब यहाँ चाहिँ अलिकति भनौँ न महिलाको लागि चाहिँ अलिकति राम्रै छ, अलिकति सेफ्टी पनि ठाउँ हो एउटा महिला दिदीबहिनीहरूको लागि। र सम्पूर्ण साथीहरूलाई मैले भने कस्ता कस्ता कामहरू तपाईँले सिकेर आउँदा चाहिँ राम्रो हुन्छ, यस्ता यस्ता कामहरू सिकेर आउनुहोस् भनेर मैले अघि भने। सिकेर आउनुभयो भने चाहिँ अझै बेटर हुन्छ भन्न खोजेको है। र महिलाहरूको लागि पनि विशेष राम्रो छ।